तर म दाबी गरेर इलामेली जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ। 1 अरब, एक सुका पनि लान पाइन्न, किनभने सुका पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ। प्रत्येक नेताको, प्रधानमन्त्रीको, कांग्रेसको नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, एमालेको नेताको, माओवादी नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको, बाउको, बाजेको, सबको सम्पत्तिको छानबिन गरौँ। र वैशाख 15 गते हुने उपनिर्वाचनमा इलामेली मतदाताहरूको विश्वास जित्दै यो क्षेत्रको प्रतिनिधित्व गर्छु भन्ने एउटा संकल्प लिएर तपाईहरुको बीचमा रुख चिन्ह लिएर प्रस्तुत हुनुभएको नेपाली कांग्रेसका उम्मेद्वार, नेपाली कांग्रेसका पार्टी सभापति प्रिय मित्र डम्बरबहादुर खड्का लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कांग्रेसको तर्फबाट हार्दिक जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो उपनिर्वाचनको चुनावी सभामा आफ्नो मन्तव्य राख्ने प्रारम्भमै म स्वर्गीय सुभाष नेमाङलाई सम्झन चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। हामी सधैँ संविधान सभाको अध्यक्षको रूपमा उहाँलाई सम्झिरहनेछौँ। एउटा विशिष्ट अवस्थामा यो उपचुनाव हुन गइरहेको छ। आम चुनावको एउटा निश्चित उद्देश्य हुन्छ, एउटा मुद्दा हुन्छ। आम चुनावले सरकार बनाउँछ, सरकार बदल्छ। यो उपचुनावले सरकार बनाउँदै छैन, यो उपचुनावले सरकार दिँदै पनि छैन, तर यो उपचुनावले एउटा सांसद दिँदैछ, एउटा सन्देश दिँदैछ। सांसदको महत्व इलामलाई मात्र होला, तर सन्देशको महत्व सिङ्गो देशलाई छ। त्यसैले आज सिङ्गो देश इलामतर्फ फर्केर हेरिरहेको छ। इलामले त्यो देशवासीले के सोचेर हेरिरहेका छन् भन्ने कुरालाई बुझ्छ भन्ने मैले विश्वास लिएको छु। यो उपचुनावसँग जोडिएका केही राजनीतिक मुद्दाहरू छन्। एक नम्बरको मुद्दा गठबन्धनको राजनीतिसँग जोडिएको छ। 79 सालमा वाम लोकतान्त्रिक गठबन्धनको नाममा कांग्रेस, माओवादी, समाजवादी पार्टी लगायतका पार्टीहरू हामी एक ठाउँमा बसेर तपाईहरुको बीचमा मत माग्न आएका थियौँ। हामीले त्यो बेलामा भनेका थियौँ, घाम जुन रहेसम्म हामी सँगै रहन्छौँ। घाम जुन रहेसम्म नभए तापनि 5 वर्षको लागि मत मागेको हुनाले गर्दा नेपाली कांग्रेस पार्टी कम्तीमा पनि अर्को चुनावसम्म सँगै रहन चाहन्थ्यो नै, तर हाम्रो चाहनाले मात्र काम भएन। आज नेकपा एमाले, माओवादी लगायतका पार्टीहरू एक ठाउँमा जोडिएर तपाईहरुको बीचमा फेरि आउनुभएको छ र उहाँहरू आज भन्दै हुनुहुन्छ, हाम्रो बीचमा त मिटेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइनो रगतको साइनो छ। यो नाराका साथ तपाईहरुको बीचमा आउनुभएको छ। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामेली जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनु छ। यहाँ एमालेको मतदाताहरूले पनि सन्देश दिनुभयो भने बल्ल 84को चुनावमा एमाले एमाले भएर उभिन्छ। माओवादीको साथीहरूले दिनुभयो भने बल्ल 84को चुनावमा माओवादी पार्टी पार्टी बन्ला, होइन भने लसपस लसपस गर्दै गर्दा पार्टी पार्टी रहँदैन।
नेपाली कांग्रेस पार्टी आज हिजो हामीले गरेका गल्तीहरूलाई स्वीकार गर्दै, समीक्षा गर्दै, प्रायश्चित गर्दै आफ्नो शक्ति र ताकतको आधारमा डम्बर खड्का लिएर चुनावको मैदानमा उभिएका छौँ र यो चुनावबाट देशभरिका अरू पार्टीलाई पनि, अरू साथीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ। चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि प्रारम्भ भयो, तर इलामबाट बन्द भयो। नेपालको राजनीतिको फोहोर सफा गर्ने काम सुरु भयो भन्ने सन्देश यहाँबाट दिनुपर्नेछ। दोस्रो विषय, नेपालको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। अतिवादको राजनीति हुने कि समन्वयको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। 2060 सालमा जतिखेर माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो, निहत्था मानिसहरू मारिरहेको अवस्था थियो, जो मारिए पनि नेपाली मारिरहेको अवस्था थियो। त्यो बेलामा नेपाली कंग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो, गाली खायो, मानमर्दन भयो, तर जोखिम उठायो र नेपाललाई शान्ति प्रक्रियाको राजनीतिमा अगाडि बढायो। 2070 सालमा कांग्रेसकै नेतृत्वमा संविधान सभा थियो। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र कांग्रेस मिलेर सरकार बनाएको बेला थियो। त्यो बेलामा कांग्रेस र एमाले मिल्दै गर्दा दुई तिहाई बहुमत थियो। त्यो बेलामा नेकपा एमालेको अहिलेको अध्यक्ष नेकपा एमालेको नेता हुनुहुन्थ्यो र नेकपा एमालेको भनाइ थियो, माओवादीलाई ठोक्ने बेला यही हो, माओवादीलाई पेल्ने बेला यही हो, देखाइदिनुपर्छ, कांग्रेस र एमाले मिलेर संविधान बनाइदिनुपर्छ। त्यो बेलामा धेरैले कांग्रेसको नेतालाई लुटे भने, धेरैले एमालेको नेतालाई बहादुर भने, कांग्रेसले घाउ खायो, चोट खायो, गाली खायो, लुटे भन्ने अपमान सह्यो। तर कांग्रेसको नेताले त्यो बेलामा कांग्रेस पार्टीले, कांग्रेसको नेतृत्वले माओवादीलाई पनि मिलाएर संविधान बनाउनुपर्छ नभनेको भए संविधान बन्थ्यो होला, तर त्यो संविधान देशलाई डोर्याउने गरिकन त्यो संविधानसँग ताकत रहँदैन थियो। केही समयपछि माओवादी र कांग्रेस मिलेर सरकार बन्यो, मधेसको पार्टीले चुनाव बहिष्कार गरे। त्यो बेलामा यही कांग्रेसको नेतृत्व जसले त्यो मधेसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्यो र त्यसको आधारमा मधेसी पार्टी समेत आएर संविधान पछाडिको निर्वाचन सम्पन्न भयो। आज पूर्वको यो भेगमा पहिचानको विषय उठेको छ। यो बीचको 10, 15, 20 वर्षको समय हेर्नुभयो भने कहिले मधेसमा मुद्दा उठेको छ, कहिले पहाडमा मुद्दा उठेको छ, कहिले सहरमा मुद्दा उठेको छ, कहिले गाउँमा मुद्दा उठेको छ। मुद्दा उठ्ने कुरा स्वाभाविक हो। हामी थरी थरीका मानिसहरू छौँ, फरक फरक जातका छौँ, फरक फरक समुदायका छौँ, हाम्रो कतिपय विचार दृष्टिकोणहरू फरक छन्। तर यो बेलामा एउटा शक्ति आउँछ र भन्छ, यहाँ उठेको विषय 100% गलत छ, यो विषय उठाउनेलाई सक्नुपर्छ। अर्को शक्ति आउँछ, मैले उठाएको विषय 100% सही छ, मैले भनेको विषय भन्दा बाहेक अर्को विषय जसले उठाउँछ त्यो गलत छ। दुवै शक्ति जनताको बीचमा जाँदै गर्दा समर्थनमा ताली बज्ला, तर यो बीचमा गाली कांग्रेसले खाला। तर जसरी कांग्रेसले हिजो संविधान सभाको निर्वाचन गराउने बेलामा माओवादीलाई मिलायो, जसरी हिजो कांग्रेसले संविधान सभामा बाट माओवादी लखट्नुपर्छ भनिरहेको बेलामा माओवादी सहितको संविधान बनायो, जसरी हिजो माओवादी र एमाले मिलेर मधेसको पार्टी लखट्नुपर्छ भनिरहेको बेलामा तिनलाई ल्याएर चुनावको धारामा समाहित गर्यो। आज नेपाली कांग्रेस पार्टी मात्रै त्यो ताकत राख्दछ जसले जातिवाद मान्दैन, जातिको नाममा भएको द्वन्द्वलाई स्वीकार्दैन, तर जसले द्वन्द्व मेटाउने, पहिचान भेट्टाउने भन्ने नाराका साथमा यो वेगमा उठेका तमाम आवाजहरूलाई सम्बोधन पनि गर्छ, सम्हालेर पनि लिएर जान्छ। त्यसैले इलामको जनताको अगाडिको प्रश्न हो, तपाईँले कस्तो शक्ति खोज्नु भएको? तपाईँलाई सम्हाल्ने शक्ति चाहिएको हो कि होइन? यो देशलाई सम्हाल्ने शक्ति चाहिएको छ, मिलाउने शक्ति चाहिएको छ। यहाँ पहिचानको नारा लगाउने साथीहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, यो नाराको सम्बोधन होस् भन्ने तपाईँको चाहना हो कि केवल नारा नारा मात्र रहोस् भन्ने चाहना हो? म यो सँगसँगै यो भित्र बस्नुभएको अन्य जाति समुदायका साथीहरू, उहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु। नेपाली कांग्रेस पार्टीले देशको जुन भूभागमा गएर जुन जाति जुन समुदायको मानिस बसोबास गरे तापनि सबको समान हक र अधिकार रहनुपर्छ भन्ने कुरालाई मन्त्रको रूपमा मानेको छ, स्थापित गरेर आएको छ। यहाँ पनि त्यसलाई स्थापित गर्ने शक्ति राख्दछ। त्यसैले आज इलामको यो चुनावले फैसला गर्ने दोस्रो विषय भनेको इलामको यो मतदानले उत्तेजनाको राजनीतिलाई स्वीकार गर्छ कि चेतनाको राजनीतिलाई स्वीकार गर्छ, भड्काउको राजनीतिलाई स्वीकार गर्छ।
कि समन्वय गर्ने राजनीतिलाई स्वीकार गर्छ, उचाल्ने राजनीतिलाई स्वीकार गर्छ कि मिलाउने राजनीतिलाई स्वीकार गर्छ। कांग्रेस आज धेरै ठुलो कुरा छ गर्दैनौँ हामी सबै कुरा गर्न सक्छौँ होइन, तर हामी यति गर्न सक्छौँ, हामी मिलाउन सक्छौँ, हामी यति गर्न सक्छौँ, हामी सम्हाल्न सक्छौँ। घाउ हामीलाई लाग्ला, चोट हामीलाई लाग्ला, कोही कोही साथीले कुनामा बस्दै गर्दा कांग्रेसको शरीरमा घाउ देख्नु भएको होला, त्यो घाउमा झिङ्गा लाग्नु पनि देख्नु भएको होला, तर त्यो घाउ यही समाजको लागि खाएको, हामीले यो घाउ यही समाज जोड्नका निम्ति खाएको, त्यसमा बनेको घाउ हो। त्यसको उपचार गर्ने ताकत पनि हामी राख्दछौँ, हामी सम्हालेर लिएर जान्छौँ। इलामले आज यसको फैसला गर्ने बेला आएको छ, इलामले आज यसको जवाफ खोज्ने बेला आएको छ र मलाई विश्वास छ इलामी जनताले मतदान गर्दै गर्दा यो विषयलाई सँगसँगै राखेर लिएर जानुहुन्छ। तेस्रो विषय, म पात्रको बारेमा कुरा गर्दिनँ, उम्मेद्वारको प्रवृत्तिसँग जोडिएको छ र प्रवृत्तिको बारेमा, मतदानको बारेमा चर्चा गर्नै पर्छ। चर्चा गरेन भने त्यो अपुरो हुन्छ। स्वर्गीय सुभाष नेम्वाङलाई इलामले आफ्नै ढङ्गले सम्झेला, तपाईँको आफ्ना सम्झना होला, तपाईँको मान होला, तपाईँको गुनासो होला, त्यो तपाईँको कुरा हो। तर म स्वर्गीय सुभाष नेम्वाङलाई संविधान सभाको अध्यक्षको रूपमा पनि सम्झन्छु र करिब करिब 2060 सालदेखि चिनेको एउटा नेताको रूपमा पनि सम्झन्छु। कांग्रेस र एमाले बीचको सहकार्य गर्दै गर्दा सबैभन्दा बढी मेरो सदन संवाद भएको एमालेको दोस्रो पुस्ताको नेताको रूपमा पनि म सम्झन्छु र म उहाँलाई सम्मान गर्छु। सुभाष नेम्वाङका विचारहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ। गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा, कुनै वंशमा जन्मिएको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन।
यो यताको नेसनल हाइवेको इन्टरनेट जो बाहिर बसेको नि उनीहरूको हो कि यो कमेन्ट भनेको देशभित्र बसेरहरू गर्दैन बाहिर।
सुभाष नेम्वाङ आजको दिनमा मैले यसरी मान्दछु, यो इलाममा रहनु भएको भए सायद उहाँले भन्ने कुरा यही नै हुन्थ्यो होला, अरू उनसँग मेरा हजार विमति हुन्थ्यो होला, तर एउटा कुरामा साझा कुरा हुन्थ्यो होला।
के हाल्यो भने गुड लक रवि। कमेन्ट सेक्सनमै आफै आउँछ नि दाइ।
कुनै पनि एउटा व्यक्तिले, कुनै पनि एउटा पात्रले आफ्नो मेहनतको आधारमा राजनीति नै गरिरहेको छ, राजनीतिक कर्म नै गरिरहेको छ, पार्टीको कार्यकर्ता नै छ भने कसैको परिवारको सदस्य भएको आधारमा उसले प्राप्त गर्ने अवसरबाट ऊ वञ्चित हुनुहुन्न। कोही युवक छ भने युवक भएको आधारमा अवसरबाट वञ्चित हुनुहुन्न। तर कोही कसैको परिवारमा जन्मिएको आधारमा मात्रै, कुल र वंशको आधारमा मात्रै हो भने सिङ्गो देश गणतन्त्रमा गएको बेलामा के इलामले राजतन्त्र खोजेको हो?
आवाज सुनेर
यसको उत्तर इलामले वैशाख 15 मा दिनुपर्छ। र त्यो नै मलाई विश्वास छ कांग्रेसको मतदाताले मात्र होइन, नेकपा एमालेका तमाम मतदाताहरू जसले हिजो सुभाष नेम्वाङलाई माने, मत हाले, गणतन्त्रको पक्षमा मतदान गर्ने कि राजतन्त्रको पक्षमा मतदान गर्ने पक्कै पनि यो ठाउँमा सोच्नुहुन्छ होला भन्ने मेरो विश्वास छ।
एउटा छोरा यो पूर्ण भएपछि तपाईँको त्यहाँबाट ल्याउनु है ब्याट्री। तपाईँको अडियो कस्तो आएछ?
म अरू उम्मेद्वार, अरू पात्रको बारेमा धेरै चर्चा गर्न चाहन्न, तर म नागरिकहरूलाई, मतदातालाई यति मात्र प्रश्न, यति मात्र तपाईँलाई आग्रह गर्न चाहन्छु। प्रश्न गर्ने बेला तपाईँको चुनाव भनेको नेताले होइन, मतदाताले प्रश्न गर्ने हो। तपाईँले यहाँ उत्तर दिने हो। केही महिना अगाडिसम्म एउटा पार्टी, केही हप्ता अगाडिसम्म पहिचानको पक्ष, तर केही हप्ता पछाडि निर्वाचन जित्नको लागि कुनै एउटा पार्टीको उम्मेद्वार, कुनै एउटा चुनाव चिन्ह, यो बेलामा इलाममा मेडिकल कलेज खोल्ने बारेमा सरकारले यहाँको इलामको नागरिकसँग सहमति पनि गरेको छ। तर डम्बर खड्का तपाईँले संसदमा पठाउँदै गर्दा म धेरै कुरा भन्दिनँ, तर डम्बर खड्काले 84 सालको चुनावमा फर्किएर अर्को पार्टीको साथीलाई मत माग्न आउने बेलासम्ममा यहाँ मेडिकल कलेजको जज हालेर आउने कुराको निश्चितता गर्न सक्छ भन्ने कुरा म तपाईँहरूको बिचमा चुनौती छ। नेपालटारदेखि मङ्गलबारे रवि राखेको बाटो वर्षौंदेखि म कतिपटक यहाँ आएँ, वर्षौंदेखि यसको बारेमा सुनिरहेको छु। रातारात यो बाटो बन्छ म भन्दिनँ, तर म यति कुरा भन्न सक्छु, डम्बर खड्का यसको फाइल बोकेर मन्त्रालय मन्त्रालय जाउनेछन्। जुन मन्त्रालयमा प्रवेश उनले पाउने छैनन्, त्यो मन्त्रालय प्रवेश पाउन नपाएको मन्त्रालय वा मन्त्रीले ध्यान नदिएको मन्त्रालयभित्र डम्बर खड्का एकातिर विश्वप्रकाश, एकातिर गगन थापाले बोकेर त्यो मन्त्रालयभित्र छिराउने कुराको जिम्मा तपाईँहरूसँग बसेर हामी लिन्छौँ। तल केचनादेखि कञ्चनजङ्घासम्मको फास्ट ट्र्याकको बाटो सरकारले पैसा नदिएको कारणले गर्दा, राज्यले पैसा नदिएको कारणले गर्दा अलपत्र परेको छ। त्यो ठाउँमा संसदबाट आवाज बुलन्द गराएर हुन्छ वा अर्थ मन्त्रालयमा गएर ढकढकाएर हुन्छ, त्यो ठाउँमा तपाईँको प्रतिनिधि भएर काम गर्न सक्ने कुराको जिम्मा हामी लिन्छौँ। तपाईँको यहाँको दुधको कथा हामीलाई थाहा छ, किनकि म भर्खर मेची महाकाली हुलाकी राजमार्गको यात्रा गरेर आएको छु। यहाँको किसानको दुधको कथा यहाँको दुधको कथाभन्दा फरक छैन, पीडा एउटै छ। दुधका किसानहरूले दुधको मूल्य पाएका छैनन्।
दुधको मूल्यको बारेमा अब लडाईँ संसदभित्र लड्नुपर्नेछ, सरकारसँग लड्नुपर्नेछ। प्रधानमन्त्रीलाई दर्जन पटक भेटेर यसको उपाय के हुन सक्दछ भनेर सुझाएका पनि छौँ। तर तपाईँले यहाँबाट डम्बर खड्का पठाउँदै गर्दा यहाँको किसानले दुधको मूल्य पाउने कुराको लडाईँ हामीलाई त्यसलाई परिणाममा पुर्याउनका निम्ति सजिलो हुन्छ। यहाँको चिया हिजोदेखि भारतले रोकिदिएको छ। चिया रोकिदिएको कारणले गर्दा यहाँको किसान अलपत्र परेका छन्। यहाँको चियाको बारेमा संसदमा लडाईँ लड्न चाहन्छौँ, तर तपाईँले डम्बर खड्का पठाइदिनु भयो भने डम्बर खड्काले धेरै ठुलो कुरा नगर्लान्, तर सभामुख महोदय चियाको मूल्य पाउनुपर्छ, चियाले भारतको बजार पाउनुपर्छ भनेर केवल ठोक्दै गर्दा सिङ्गो काङ्ग्रेसले उनको साथ दिन्छ। त्यो डम्बर खड्का तपाईँले कङ्ग्रेसले त्यहाँभित्रको संसदमा पठाइदिनुपर्छ। यहाँ नार्कले अलैँचीको बारेमा, चियाको बारेमा यहाँ अनुसन्धान सुरु गर्छु भनेर जग्गा लिएको छ, तर त्यो सुस्त गतिमा काम भएको छ। त्यहीभित्र हामी अदुवाको काम पनि थप्न सक्छौँ, तर त्यो काम गर्नको लागि एउटा प्रतिनिधि चाहिएको छ जसले जिम्मा लिएर खट्छ, जसले जिम्मा लिएर निरन्तर रूपमा दौडिन्छ, त्यस्तो एउटा प्रतिनिधि चाहिएको छ। म यति कुरा तपाईँलाई विश्वास दिलाउन सक्छु कि तपाईँले यहाँबाट निर्वाचन गराएर पठाएको डम्बर खड्कासँग कि तपाईँका तमाम कामहरू लिएर हिँड्ने भन्दा बाहेक उनको अर्को कुनै एजेन्डा हुने छैन, हामी हुन पनि दिने छैन। त्यति कुरा तपाईँले पनि विश्वास गरेर भन्न सक्नुहुन्छ। किनकि डम्बर खड्का के हो भनेर तपाईँले सोध्नुभयो भने मैले यति मात्र भन्छु, डम्बर खड्का सुख दुःखको साथी हो, डम्बर खड्का मर्दा पर्दाको तपाईँको साथी हो, एउटा सामान्य मान्छे हो, एउटा आम मान्छे हो, कुनै चमत्कार गर्ने मान्छे होइन। उनले चमत्कार गर्छन् भनेर तपाईँलाई भन्दिनँ। यहाँ चमत्कार गर्ने मान्छे चाहिएको होइन, यहाँ जादु गर्ने मान्छे चाहिएको होइन, यहाँ चटक गर्ने मान्छे चाहिएको होइन, यहाँ जिम्मा लिने मान्छे चाहिएको, यहाँ तपाईँको कुरा बुझ्ने मान्छे चाहिएको, तपाईँको दुःख सुखको साथी चाहिएको, तपाईँको प्रतिनिधित्व त्यस कारणले गर्दा उनले सही ढङ्गले गर्न सक्छन् भन्ने कुराको विश्वास म तपाईँलाई दिलाउन चाहन्छु र म तपाईँलाई दिलाउन सक्छु। आदरणीय साथीहरू, आज बिहान म राति हिजो आएँ, देउमाई बसेँ, बिहान आएर साथीहरूसँग यहाँ आएर भेटेँ। म यहाँ आएर भेट्दै गर्दाखेरि इलाममा कुनै बेला नेपाल विद्यार्थी सङ्घमा काम गर्नुभएको, अहिले एउटा व्यवसाय गर्दै गर्नुभएको साथी बिहान मलाई यहाँ आएर भेट्नुभयो र बिहान आएर मलाई आएर भेटेर उहाँले मलाई के भन्नुभयो भने, दाइ आजको दिउँसोको सभामा बोल्नका निम्ति तपाईँलाई म केही कुराहरू मेरो तर्फबाट सुझाव दिन्छु। उहाँको सुझावहरू राम्रो थियो, ती सुझावहरू मलाई मद्दत पनि पुग्यो। तर उहाँले जाँदा जाँदै मलाई के भन्नुभयो, दाइ एउटा कुरा चाहिँ भन्छु, मान्नु होला है। मैले के भनेर सोधेँ, उहाँले भन्नुभयो दाइ अहिले सहकारीको विषयमा धेरै नबोलिदिनु होला। मैले उहाँलाई किन भनेर सोधेँ, दाइ बेलुका फेसबुकमा भयङ्कर गाली खाइन्छ भनेर। मैले उहाँलाई भने यो विषय तपाईँलाई बोलेको कुरा गलत लाग्छ भनेर भन्नुहुन्छ, म विचार गर्छु। तपाईँले गाली खाइन्छ भनेर भन्नुभएको भने फेरि भन्नुहोस् त भने। उनले भने होइन गाली खाइन्छ। मैले भने भयो छोडिदियो साथी। इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज खड्गी लगायतको भाइहरू थिए। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको थियो, यताबाट सेना हिँडेको थियो। गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन हामी। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा केही अतिवादी साथीहरू हुनुहुन्थ्यो, काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन, गालीबाट डराउने काङ्ग्रेसका मानिसहरू होइन उहाँ। मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो। त्यो सपना लज भन्ने लज वर्षौंदेखि त्यहाँ छ। पहिला अर्को कुनै मान्छेले चलाउँथे, अहिले त्यहाँ लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे, श्रीमान र श्रीमती, केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटल सञ्चालन गरिरहेका छन् अर्काको घर भाडामा लिएर। उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर, बजारबाट धागो ल्याएर रङ्ग्याउने काम गर्छन्, डाई गर्ने काम गर्छन्, त्यसबाट अतिरिक्त आम्दानी गर्छ। आजभन्दा केही महिना अगाडि मेरो छिमेकी हुन्, बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमतीले म कहाँ आए र दुवैजना रुन थाले र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखेको, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हामीलाई फिर्ता गराइदिनु पर्यो।
युट्युबमा पनि अबाउट नेपाल फेसबुकमा अनि राइट सञ्चार
मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो।
टिमै आउनु भएको दुईजना
त्यो पैसा लगेको सहकारी को हो भनेर म खोज्दै हिँडेँ।
युट्युबमा जनज्योति
त्यो पैसा लगेको सहकारी भनेर को हो खोज्दै म जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जीबी राई हो भन्ने थाहा पाएँ।
छ कि अनि फेसबुकमा हाम्रो एबाउट नेपाल।
जीबी राईलाई खोज्दै हिँडेँ, बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, यो दुखी बिचरा, यो सामान्य मान्छे हो, मैले मेरो घर अगाडि यसले भाँडा माझेको देखेको छु, मेरो घर अगाडि यसले रङ्गाएको देखेको छु। यसको जीवनभरको कमाइ यति नै हो, यसको जग्गा जमिन केही पनि छैन। तपाईँले त्यो पैसा फिर्ता गरिदिनुहोस्। जीवी राईले मसँग भने, म अहिले तत्काल फिर्ता गर्न सक्दिनँ, किनकि मैले यो सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु। म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु। म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयपछि समाचार आयो, जीवी राई फरार भयो। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्री अनुसन्धान गर्दैछु भने सरकार फेरियो। त्यसपछिका कथाहरू तपाईँले थाहा पाउनु भएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु। त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जीवी राई, एउटा रवि लामिछाने। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र मिडियामा गएको छ 1 अरब, एक सुका पनि लान पाइन्न, किनभने सुका पैसा पनि घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बाउको सम्पत्ति होइन, तर 1 अरब पैसा लगिएको छ। 2047 सालदेखि यो काण्ड भएको छ, त्यो काण्ड भएको छ, यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार भएको छ। म भनिरहेको छु काङ्ग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन, गर्नुपर्छ। नेपाली कांग्रेसको उपसभापति धनराज गुरुङ, जीवन परियार र बद्री पाण्डेले संसदमा प्रस्ताव दर्ता गर्नुभएको छ, एउटा शक्तिशाली आयोग बनाऊ, प्रत्येक नेताको, प्रधानमन्त्रीको, काङ्ग्रेसको नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, एमालेको नेताको, माओवादी नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको, बाउको, बाजेको, सबको सम्पत्तिको छानबिन गरौँ। के गर्ने हो? थुन्ने हो। कोही एमाले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। कोही माओवादीले खराब काम गर्छ, के गर्ने हो? थुन्ने हो। तपाईँको जिल्लामा आएको नयाँ पार्टीको उम्मेद्वार वा नेताले यो मञ्चमा उभिएर मेरो पार्टीको नेताले खराब काम गर्छ भने त्यसलाई थुन्ने हो भनेर भन्ने हिम्मत गर्छ कि गर्दैन? यति मात्र प्रश्न तपाईँले गर्नुपर्छ। इलामले यो प्रश्न गर्नुपर्छ, तपाईँले प्रश्न गर्न सक्नुपर्छ। अर्काको डाँकको डाँडी भाँच्दै गर्दा वाह वाह, आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा यो भनेर पाइन्छ? अर्काको नाकको डाँडी उडी उडी भाँच्छु भन्दै गर्दा वाह वाह, तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के थाहा भनेर मात्र पाइन्छ? नेपाली कांग्रेस पार्टी अहिले के भन्दैछ? संसदमा छानबिन समिति बनाऊ। तपाईँ सबले बुझिदिनु मेरो आग्रह छ। त्यो संसदीय छानबिन समितिको नेतृत्व कसले गर्छ? नेकपा एमाले गर्छ। त्यो समितिमा को बस्छ? माओवादी बस्छ, रासोपा बस्छ, एमाले बस्छ, राप्रपा बस्छ, काङ्ग्रेस पनि बस्छ। अनि त्यो संसदीय समिति छानबिन समितिले छानबिन गर्दै गर्दा अहिले इलामको मञ्चमा उभिएर मैले बोलेका कुराहरू गलत रहेछन् भने त्यसबाट सार्वजनिक बेइज्जती कसको हुन्छ? मेरो हुन्छ, काङ्ग्रेसको हुन्छ। यसले लगाएका आरोपहरू गलत रहेछन् भने अनि त्यसबाट फाइदा कसलाई हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ, नयाँ पार्टीलाई हुन्छ, त्यसको नेतालाई हुन्छ। तर म डराएको छैन। म छानबिन समिति बनाऊ भन्दैछु, काङ्ग्रेस छानबिन समिति बनाऊ भन्दैछ। तर जसलाई अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेका छौँ, ऊ किन छानबिन समिति बनाउनुपर्छ भन्ने कुरो डराइरहेको छ? ऊ किन मानिरहेको छैन? तपाईँले यो ठाउँमा मत माग्न आउँदै गर्दाखेरि इलामले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? तपाईँको ठाउँमा पार्टीबाट चुनाव चिन्ह लिएर आएको मान्छेलाई तपाईँले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा पनि यो विषय तपाईँ र हाम्रो आजको यहाँको चुनावको विषय बन्न पुगेको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, तमाम इलामेली जनता, दाजुभाइ दिदीबहिनीहरूलाई, यो क्षेत्रका नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी काङ्ग्रेसका साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले बडो दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, म यसको उच्च प्रशंसा गर्छु। अब 3-4 दिन मात्र चुनावको समय बाँकी छ, तपाईँहरूले थप मेहनत गर्ने बेला हो, तपाईँहरू गाउँ गाउँ जाने बेला हो, तपाईँहरू टोल टोल जाने बेला हो, तपाईँ घर घर जाने बेला हो र म नै डम्बर खड्का हो भनेर जिम्मा लिने बेला हो। यही बेला हो हिमालय कर्मचारीले भन्नुपर्छ, यही बेला हो केशव थापाले भन्नुपर्छ, यही बेला हो भेषराज आचार्यले भन्नुपर्छ, यही बेला हो नगेन्द्र कुमारले भन्नुपर्छ, यही बेला हो रमेश लिङ्देनले भन्नुपर्छ, यही बेला हो प्रत्येकले भन्नुपर्छ, म नै डम्बर खड्का हो भनेर भन्नुपर्छ। अनि डम्बर खड्काले पनि भन्नुपर्छ म सबैको प्रतिनिधि हो र आज मैले तपाईँहरूको प्रतिनिधित्व गर्छु। आज मैले प्रतिनिधित्व गरेपछि वर्षौंदेखि यो क्षेत्रबाट काङ्ग्रेसले प्रतिनिधित्व गर्न नपाएको ठाउँमा प्रतिनिधित्व गर्ने ढोका खोलिसकेपछि भोलि अरू साथीको लागि पनि ढोका खुल्दै जान्छ, खुल्दै जान्छ, खुल्दै जान्छ भन्ने कुराको विश्वास पनि तमाम पार्टीका साथीहरूले राख्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तमाम पार्टीको साथीहरू, यो बेलामा यतिखेर इलामको यो चुनाव केवल इलामसँग मात्र जोडिएको छैन। मैले तपाईँहरूसँग सुरुमा अनुरोध गरेँ, म तिनै अनुरोध गर्दै फेरि टुङ्ग्याउन पनि चाहन्छु। इलामको यो चुनाव गठबन्धनको राजनीतिको भविष्यसँग जोडिएको छ। गठबन्धनको राजनीति गलत हो भन्ने कुरालाई नेपालको राजनीतिमा स्थापित गर्ने कुरासँग जोडिएको छ। इलामको यो चुनाव पहिचानलाई सम्मान गर्ने, पहिचानलाई सम्बोधन गर्ने, सबै जात जातिको बराबर हक र अधिकारलाई स्थापित गर्ने, सबैलाई विश्वास दिलाउने, सँगसँगै कुनै पनि खालको द्वन्द्व पनि हुन नदिने, सबलाई समेट्ने, सबलाई सम्हाल्ने, सबलाई मिलाएर लिएर जाने शक्ति नेपालको मूल शक्ति बन्ने कि उत्तेजनाको राजनीति गर्ने शक्तिहरू नेपालको मूल शक्ति बन्ने भन्ने विषयसँग जोडिएको छ। इलामको यो चुनाव कस्तो पात्र, कस्तो प्रवृत्तिलाई सांसद बनाउने भन्ने विषयसँग जोडिएको छ। इलामको यो चुनाव तपाईँको दुधसँग जोडिएको छ, तपाईँको यहाँको चियासँग जोडिएको छ, तपाईँको यहाँको अदुवासँग, तपाईँको यहाँको अलैँचीसँग, तपाईँको यहाँको सडकसँग, तपाईँको पूर्वाधारसँग, एउटा युवक, एउटा जुझारु नेता संसदमा गएर तपाईँको मुद्दामा गएर लड्ने कि नलड्ने कुरासँग जोडिएको छ। इलामको यो चुनाव इलामी जनताहरूलाई नेपालको यो राजनीतिमा भ्रष्टाचार र सुशासनको नयाँ यात्रामा अगाडि बढाउन खोज्दै गरेको काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा यहाँ आउनुभएको छ। म अर्को काङ्ग्रेसको तपाईँको यो पार्टीको एउटा कार्यकर्ता तपाईँहरूको बिचमा उभिएको छु। हामीहरू तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। हामी नेपाली काङ्ग्रेसभित्र पनि ठुलो सुधार गर्न चाहन्छौँ। काङ्ग्रेसभित्रको यो सुधार सँगसँगै देशको पनि जिम्मा लिएर देशलाई पनि सम्हाल्न चाहन्छौँ। तर यसका निम्ति तपाईँहरूको साथ चाहिएको छ, यसका निम्ति तपाईँहरूको सहयोग चाहिएको छ। र इलामको निर्वाचनको यो परिणामले त्यो ताकत हामीलाई दिन्छ, त्यो विश्वास हामीलाई दिन्छ, त्यो भरोसा हामीलाई दिन्छ। हामी सम्हाल्न सक्छौँ भन्ने एउटा विश्वास र भरोसा यो चुनावको परिणामले हामीलाई दिन्छ। त्यस कारणले गर्दा पनि तपाईँ तमाम पार्टीका तमाम साथीहरू जो खट्नु भएको छ, तपाईँहरूलाई आग्रह छ र तपाईँहरू मार्फतबाट तमाम यहाँका मतदाता साथीहरूलाई आग्रह छ, यो निर्वाचनबाट दिने परिणामले, यो निर्वाचनबाट दिने सन्देशले सिङ्गो देशलाई एउटा नयाँ धारामा लिएर जान्छ। यो निर्वाचनले सरकार दिन्न, यो निर्वाचनले सांसद दिन्छ, यो निर्वाचनले सन्देश दिन्छ। त्यो सन्देश वैशाख 15 पछि नेपालले प्राप्त गर्छ। वैशाख 15 गते चुनाव हुन्छ, वैशाख 17 गते यहाँ ठुलो विजय र्याली हुन्छ, वैशाख 20 गते डम्बर खड्कालाई माला लिएर काठमाडौँको संसद भवनमा स्वागत गरेर हामीहरू बस्नेछौँ। तपाईँले अघिल्लो चुनावमा घाइते भएको काङ्ग्रेसको उम्मेद्वारलाई पठाइदिनुहुन्छ भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।